तपाईँहरूलाई स्वागत हामी गर्दछौँ। आज हामीसँग एकजना पाहुना, यस्तो पाहुना हुनुहुन्छ जसले आज हामी समसामयिक विषयमा छलफल गर्नेछौँ। डाक्टर जितेन्द्र घिमिरे हुनुहुन्छ। उहाँ लामो समयदेखि उहाँले नेपाली इसाई सम्बन्धी र नेपाली इसाई समुदायमा योगदान गर्दै आउनुभएको छ। डाक्टर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
अनि आजभोलि के गर्दै हुनुहुन्छ?
म यही हो, सेवकाईको क्रममा नेपालमा दौडधुप गर्ने, बाइबल कलेजतिर कुद्ने, पढाउने, चर्चको सेवा गर्ने, रोगी बिरामीहरूलाई वास्ता गर्ने, प्रभुको नाउँमा प्रार्थना गर्ने, इसाई जगतमा भएका कतिवटा जटिलता कुराहरूलाई सकभर सरलतामा ल्याउनलाई प्रयास गर्ने। अनि
अहिले नेपालमा जसरी क्रिस्चियनहरूलाई गाह्रो अप्ठ्यारो परिरहेको छ, तपाईँ एकजना युवा पनि हुनुहुन्छ, जुझारुलो पास्टर पनि हुनुहुन्छ, तपाईँले अहिलेको विषम परिस्थिति क्रिस्चियनको लागि छ, जसरी दाङको केसलाई हेर्नुहोस्, तपाईँको पूर्वको चाहिँ झुटा शिक्षाको नामबाट त आएको चाहिँ क्रिस्चियनलाई हेर्नुहोस्, इटरीको यो यति यति गर्दाखेरि क्रिस्चियनहरूलाई समुदायलाई धम्ल्याउने र दाग लगाउने काम भइरहेको छ।
इटरीको रामेछाप।
तपाईँले यस विषयमा कसरी हेरिरहनु भएको छ?
अब मलाई के लाग्छ भने मैले इसाई मित्रहरूलाई भन्नुपर्दा अब यहाँनिर तपाईँले जोडिहाल्नुभयो, म टिक्का टिप्पणी गर्न चाहन्न थिएँ। इटरीको घटना भन्नुपर्दा त्यो अभिषेक कार्की भाइ भनेको एउटा चाहिँ तपाईँको चाहिँ असल चर्च, त्रिएक परमेश्वर मान्ने असल चर्चमा गइरहेको मान्छे, कुनै यस्ता कोरियन टिम अथवा जसले कोरियामा जन्मेको एउटा व्यक्तिलाई आङसाङ होङलाई दोस्रो ख्रिस्ट भनेर उनीहरूले बुझे। अब बुझाइमा गलत भयो या प्रचार गर्दा गलत भयो, त्यसै कारण त्यता लागे। र केही वर्ष अगाडि उनका श्रीमतीको नि कुरा हामी सुन्यौँ, त्यहाँ युट्युब च्यानलमा हेऱ्यौँ, यसुको आगमन भइहाल्छ, किन बच्चो जन्माउनु पर्यो, किन दुःख गर्नु पर्यो भने एउटा भ्रूण हत्यासम्म गराएको कुरा हामीले देख्यौँ। अनि घर जग्गा बारी सबै बेचेको कुरा चाहिँ त्यो कोरियनलाई बुझाउनु पर्ने कुरा नि हामीले उहाँहरू नाङ्गै भएको, उहाँहरू भिखारी भएको हामी देख्यौँ। र पहिलो चाहिँ कुरा भाइले बुझ्नुपर्ने, अभिषेक कार्कीले बुझ्नुपर्ने कुरा, उहाँले सत्य परमेश्वरलाई त्यागेर जानुभयो। अझै नै उहाँलाई स्वागत छ। पश्चाताप गर्ने पापीलाई पत्रुसले क्वेसन गर्दा प्रभु यीशुले भन्नुभयो 770 वटा पटक क्षमा छ। त्यहाँका राजेश भण्डारी पास्टरले पनि, उहाँ भाइ हाम्रै चर्चको हुनुहुन्थ्यो, त्यहाँबाट उहाँ जानुभएको र उहाँहरूलाई कतिवटा पत्रकार भाइहरूले सोधपुछ गर्दा उहाँहरू येशू ख्रिस्टलाई मान्ने टिम होइन, त्यस कारणले त्यो विषयलाई नल्याउनुहोस् भनेको मैले त्यहाँको एउटा समाजको अध्यक्ष पनि हुनुहुँदो रहेछ पास्टर राजेश भण्डारी, अनि मैले सुने र उहाँलाई म चिन्छु पनि पूर्वको। र त्यो कुरो गर्नुपर्दा उहाँहरूले साँच्चै बाटो सत्य जीवन चाहिँ येशू ख्रिस्ट मात्रै हुनुहुन्छ, कोही व्यक्ति अहिले परमेश्वर बन्न सक्दैन। अनि आङसाङ होङ चाहिँ कस्ता व्यक्ति हुन् भन्दाखेरि उनी एउटा ट्रिनिटी गड, त्रिएक परमेश्वर मान्ने ठाउँकै चर्चका पास्टर हुन्। पछि चाहिँ उनले केही दर्शन पाएर म चाहिँ यस्तो हुँ त्यस्तो हुँ, म दोस्रो येशू भएर आएँ भनेर विभिन्न मान्छेहरूलाई भाँडेर विभिन्न देशमा उहाँले त्यो एउटा पहिला सियोन भनेर आएका अरे, पछि परमेश्वरको चर्च अथवा चर्च अफ गड्स भनेर अहिले चाहिँ विभिन्न तरिकाले मानिसहरूलाई सताउने। इटरी मात्रै नभनौँ, तपाईँको नेपालमै पनि 4 बजेदेखि तपाईँको 9 बजे रातिसम्म ढोका हान्ने, एक दिन कसैले सुन्न चाह्यो भने त्यो मान्छेका डेली जाने, दुःख दिने। अनि त्यो आरोप चाहिँ सबै हाम्रा त्रिएक मान्ने असल क्रिस्चियन मित्रहरूलाई ती झुटा शिक्षाले गर्दा गाह्रो भएको छ। र अभिषेक भाइले र त्यो त्यहाँ जति पनि मान्छेहरूले कोरियनलाई पछ्याइरहेका छन् र जुन कोरियन आङसाङ होङ त मरेर गइसक्यो, त्यो माता छाङ्गिल्जा भन्ने पनि उसैकी आफ्नै पत्नी भएर त्यसको चाहिँ चौथो कि पाँचौँ पत्नी हुनु उनी, त्यही पनि उसको आफ्नै चर्चको पास्टरकी श्रीमती पास्टर पक्षघात भएर मरेपछि तिमी त यो दर्शन भन्नुपर्दा मेरी पत्नी भएकी थियौ नि, हो नि भनेपछि विवाह भएर अहिले ऊ चाहिँ माता परमेश्वर बनेर मान्छेहरूलाई कोरिया लाने ल्याउने नराम्रो काम भइरहेको छ। यो चाहिँ धर्मको नाउँमा एउटा कुकृति भइरहेको छ, यो हुनु हुँदैन। र यो इसाई नै होइन। अब इसाईकै कुरा गर्नुपर्दा तपाईँलाई म अर्को पनि एउटा अवगत गराउँ। सच्चाइ भन्नेहरूले टिका पनि लाउँछन्, श्राद्धै नि खान्छन्, प्रभु भोज पनि खान्छन्, प्रार्थना गरेर निको नि पार्छन्। निकै हुनलाई हो भने त छाला ठटाउनेले पनि निको पार्छ, झाँक्रीले पनि झारफुक पनि गर्छ। अनि सबै मित्रहरूलाई म के भन्छु भने बाइबलले के भन्छ भने झुट्टा ख्रिस्टहरू आउनेछन्, सकभर विश्वासमा भएकालाई नि भड्काउने छन्, र तिमीहरू होसियार रह, यहाँ छ त्यहाँ छ उहाँ छ नभन। यतिसम्म बाइबलमा लेखिएको छ मत्ती 24 अध्यायमा। कमिलाले पनि आँखा उठाएर हेर्नेछ कि येशू ख्रीष्ट जसरी 500 चेलाको बिचमा उडेर स्वर्गारोहण हुनुभयो त्यस्तै देखिने गरी आउनुहुनेछ र एउटा तुरेको आवाजमा एउटा चाहिँ उहाँले स्वर्गदूतको सवारमा आउनुहुन्छ भन्ने बाइबल कुरा चाहिँ पुरा हुनुपर्छ। त्यसको निम्ति चाहिँ राज्यको सुसमाचार मत्ती 28:18-20 अनुसार पृथ्वीको अन्तसम्म प्रचार गरिनुपर्छ र त्यो बेला मात्रै येशूको आगमन हुन्छ।
भनेपछि बिहान बिहानै ढोका ढकढकाउने, टाई लाएर हिँड्ने, मानिसलाई दिगदार लाउने काम चाहिँ यो इसाईहरूले गरेका होइनन्?
होइनन्।
अनि तर त उनीहरूले आफूलाई इसाई नै भन्छन्, उनीहरूले बाइबलै बोक्छन्, उनीहरूले चाहिँ त्यो बाइबलमा भएका कुराहरू कति कुराहरू मान्छन्, अनि तपाईँहरू चाहिँ फेरि इसाई होइन भनेर भन्ने के आधार छ?
यस्तो हुन्छ तपाईँको के हुन्छ भने बाइबल त तपाईँको उहाँ मात्र होइन, बाइबल भनेको यस्तो पुस्तक हो विश्वमै बढी बिक्री हुने पुस्तक हो। र अर्को कुरा चाहिँ बाइबल बोक्दै क्रिस्चियन हुने होइन। तपाईँले के बुझ्नुपर्छ पत्रकार बन्धुहरूले भने बाइबल त यहाँ हिन्दूका, मुस्लिमका, जोसुकै धर्मका मान्छेले ज्ञान बुद्धि प्राप्तको लागि ठुल्ठुला नेताहरूले, देशलाई परिवर्तन ल्याउनेहरूले बाइबल पढेरै दाउदका विषयमा हेऱ्यौँ भने साउलले मारे सयौँ सयौँलाई, दाउदले मारे हजारौँ हजारलाई भनेर विजय प्राप्त गरेको रणनीतिको लागि, बुद्धिको लागि, ज्ञानको लागि त्यो एउटा सत्य कुरा कथाको रूपमा लिएका छन्, तर कथा त होइन, यो यथार्थ हो। बाइबल बोक्दै क्रिस्चियन हुँदैन। र येशू ख्रिस्टलाई भित्र अन्तरात्मादेखि नै यूहन्ना 1:12 अनुसार मुक्तिदाता र प्रभु भनी जसले स्वीकार गर्छ त्यसलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। र त्यो माध्यमद्वारा आउने व्यक्तिले ट्रिनिटी गड अथवा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्नुपर्छ। र यहाँ उहाँहरूको भनाइ के छ भने गिर्जा प्रधानमन्त्री थियो, अब पहिला पो थियो त अहिले हुँदैन, अहिले अर्कै भएको छ। यसो त हुनु त मरिसक्नु भयो, अहिले त कोरियाको आङसाङ हुन त दोस्रो यसो अथवा पवित्र आत्माको नाउँमा आएको छ, उसको नाउँ पवित्र आत्माको नाउँ आङसाङ होङ भनेको छ भन्छन्। कुरो के हो भन्दाखेरि पिता पुत्र पवित्र आत्मा भने चाहिँ आत्माको नाउँ हुँदैन, आत्मालाई बस्ने ठाउँ चाहिन्छ। त्यही भएर बाइबलमा स्वर्गदूतलाई पनि के अरे स्वर्गदूत भन्दा पनि तिमीहरूलाई चेलाहरूलाई मैले माथि राखेको छु भन्ने कारण स्वर्गदूतले चाहिँ आत्मामा मात्रै काम गर्छ। हामी मानिसहरू चाहिँ जसले पिता पुत्र पवित्र आत्मा पाएको छौँ शरीरमै गएर मान्छेहरूलाई प्रभु काम गराउने सुनाउने भए कारण त्यो आत्माको चाहिँ छुट्टै नाउँ भन्ने बाइबलको उत्पत्ति प्रकाश काहीँ पनि छैन। म एउटा बाइबल विश्लेषक, एउटा बाइबलको खोजमूलक काममा लागेको व्यक्ति भएर म उहाँहरूलाई क्लियर गराउन चाहन्छु, यो भ्रम हो। अनि बच्चो यो तपाईँको म के अवगत तपाईँलाई गर्न चाहन्छु भने, गराउन चाहन्छु भने केही समय अगाडि पनि एयरपोर्टतिर मान्छेहरूले अब यति सालमा नेपाल सकिहाल्छ, पृथ्वी सकिन्छ भनेर कतिले औँठी बेचेर खाए, कतिले स्कुटी बेचेर खाए, न नेपाल सकियो न बिग्रियो। त्यो कुराहरू हाम्रो कति पास्टरलाई एयरपोर्टतिर जाहेर खानेलाई सोधेका थिए अरे। अनि यो कुन पार्टीले यसरी एकदम त्रसित बनाउँछन् भन्दा तिनीहरू क्रिस्चियन होइनन्, हामीलाई थाहा छैन, हामीले कहिले पनि यसो भनेका छैनौँ, भ्रम फैलाएको छैनौँ। किनकि हामीलाई यो थाहा छ कि यो ब्रह्माण्डलाई, यो पृथ्वीलाई जसले सृष्टि गर्यो त्यसको अन्त्य उहाँलाई मात्र थाहा छ। हामी त केवल उहाँका अनुयायी हौँ। हामीले पाएको साँचो खुसीलाई, शान्तिलाई, प्रभुबाट पाएको अनुग्रहलाई अरूले चाह्यो भने सुनाउने। हामी कसैको चाहिँ बिहानै ढोका हान्न पनि जाँदैनौँ, हाम्रा विश्वासी जाँदैन, नेपालभरिका जाँदैन। किनकि म एउटा राष्ट्रिय क्रिस्चियन महासङ्घको पनि एउटा बुद्धिजीवी विभाग प्रमुख भएको नाताले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल भनेको राष्ट्रकै एउटा पृथ्वीकै सिङ्गो मुलुककै नेपाली भाषी मण्डली, विभिन्न देशमा रहेका मण्डलीको नि एउटा अभिभावक हो, एउटा छाता हो। र म त्यसमा पनि एउटा बुद्धिजीवी विभाग प्रमुख भएको नाताले के भन्छु भने हाम्रा त्रिएक परमेश्वर मान्ने कुनै पनि चर्चका विश्वासी अगुवा पास्टर कसैले पनि त्यो प्रकारको व्यवहार गर्दैनन्। र यो चाहिँ मात्रै यो आङसाङ होङलाई पछ्याउने अथवा सियोन अथवा चर्च अफ गड्स भन्ने अथवा परमेश्वरको मण्डली भन्ने व्यक्तिहरूले यो गरेका छन्। र नेपालीहरूलाई उनीहरूले अलिअलि प्रयोग गर्छन् र तिमीहरू हिँड भनेर काम जागिर छुटाइदिएर, कतिको त बुढाबुढी नै छुटाइदिएर, अब बुढीले एकचोटि शनिबार चर्च जाने हो हाम्रो त, त्यहाँ त बुढी बच्चो सके श्रीमान पनि नसके जो जो प्रभुमा उनीहरूको प्रभुमा गएको छ आङसाङ होङमा, उनीहरूको बिहानै सङ्गति, बेलुकै सङ्गति, दिउँसै सङ्गति, बुधबारै सङ्गति, शनिबारै सङ्गति, अनि कतिवटा लोग्ने चाहिँ त्यहाँ नभएको स्वास्नी मात्रै भएकोहरूको त कतिको डिभोर्स भएको छ, कतिको गल्ती भएको छ। त्यही अभिषेक कार्कीकै श्रीमतीलाई पनि धेरै वर्ष अगाडि चाहिँ क्युरेट गराइरहेको, तर 72 सालको भूकम्पमा चाहिँ त्यो कोरियन कहाँ गएको कारणले गर्दा चर्च 1-2 साल बन्द भएछ। त्यो अवधिमा उनीहरूको बच्चो आएछ, गर्भ आएछ, अस्ति भन्दै हुनुहुन्थ्यो मिडियामा हेरेँ मैले। अनि त्यो नभएको कारण गर्भ आयो र त चाहिँ अब चाहिँ घृणित भइस्, अब गर्भ आएपछि चाहिँ त पवित्र छैनस् भनेर सेवकाईहरूबाटै उहाँहरूलाई निकालिदिए र त्यो कुरो बाहिर आउनु पर्थ्यो, आयो। त्यसले नेपालमा रहेका अधिकांश आफ्ना सत्य चर्च छोडेर त्यो आङसाङ होमको शिक्षा अथवा एक छाक भात खुवाउने एक छाके शिक्षा भन्दा नि हुन्छ, त्यहाँ भात पनि दिन्छन् रे। अनि कति गरिब दुखी त भात खान नपाएकाहरू त भात खानको लागि पनि जालान्, तर हाम्रो प्रभुलाई चिनेकाहरू चाहिँ त्यहाँ जानु हुँदैन, त्यो गलत ठाउँ हो। र त्यहाँ जाँच गर्ने अधिकार छ तिमीहरूलाई, कुन बाटो खराब हो कुन बाटो असल हो भनेर बाइबलमा लेखेको छ। हामीले राम्रोसँग बुझेर आफ्नै चर्चका गुरुजनहरूलाई सोधेर, आफै जानिँदैन भने गुरुजनहरूलाई सोध्ने, गुरुजनहरूले पनि बताउन सके, परमेश्वरको उपस्थितिमा प्रभुलाई सोधेर पनि शिक्षा लिनु जरुर छ।
भनेपछि ती व्यक्तिहरू जो आएका छन् उनीहरू कोरियाबाट आएका हुन् र नेपालीलाई सोझा साझालाई भ्रममा पारेर चाहिँ अनेक जालखेल गरेर ती व्यक्तिहरूलाई त्यो चर्चमा लग्ने काम गरिन्छ।
हजुर, एकदमै हो। जालखेल गरेर अनि फकाएर ललाइ फकाइ गरेर तिमीहरूलाई कोरिया लान्छौँ र कोरियन केटालाई नेपाली केटी दिने, नेपाली केटालाई कोरियन केटी ल्याइदिन्छौँ भन्ने बहानामा। र अर्को कुरा चाहिँ हामीलाई गलातीको पुस्तकले के अवगत गराउँछ भने, म तपाईँलाई मिडिया मार्फत के जानकारी गराउँ भने, गलातीको पुस्तक 1 तल 6 देखि हेऱ्यौँ भने पावलले त्यो स्पष्ट भनेका छन्, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ वा तिमीहरूलाई बोलाउनु हुनेलाई अथवा येशू ख्रीष्टलाई त्यागेर यति चाँडै तिमीहरू भिन्न सुसमाचारतिर लागेका छौ र यो प्रभुको सुसमाचार बाहेक अर्को सुसमाचार छैन। यदि कोही आउँछ अथवा म अथवा अर्को स्वर्गदूत नै आएर प्रचार गर्छ यो प्रकारको भन्दा भिन्न सुसमाचार भने त्यो चाहिँ श्रापित होस् भनेको छ। स्पष्ट छ बाइबलमा, गलातीको पुस्तकमा। त्यस कारणले गर्दा उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ कुनै पनि एउटा व्यक्तिको रूपमा अथवा राष्ट्र चलाउने प्रधानमन्त्रीको रूपमा अनि अदल बदलको रूपमा हेर्छन्। उहाँ चाहिँ आदि र अन्त्य हुनुहुन्छ येशू ख्रीष्ट। सुरु पनि उहाँ हो, अन्त पनि हो, अल्फा र ओमेगा येशू ख्रीष्ट हुनुहुन्छ। यहाँ आत्माको विषयमा मैले अलिकति के अवगत गराउँ मिडिया मार्फत भने, येशू ख्रीष्टले भन्नुभयो, म अहिले गएँ, जसरी गएँ त्यसरी तिमीहरूलाई लिन आउनेछु, त्यो बेलासम्म चाहिँ तिमीहरूलाई टुराटुरी एक्लो छोड्ने छैन, सत्यका आत्मा अथवा पवित्र आत्मा पठाउने छु, उहाँले नै मेरो विषयमा तिमीहरूलाई छर्लङ्ग पार्नुहुन्छ भनेर प्रभु येशू आफैले पनि आफ्नो बाणीमा भन्नुभएको छ।
भनेपछि यहाँ त नेपालमा धेरै एउटा अमेरिकन कोरियन मिसनरीहरू छन्, तपाईँलाई प्रष्ट थाहा छ, तपाईँ एउटा जानकार पनि हुनुहुन्छन्। यसमा चाहिँ कोरियाबाट आएका झुटा शिक्षाले नेपाली साँचो शिक्षालाई बदनाम गर्ने काम गरेको हो।
हजुर, यसरी के बुझौँ तपाईँ र मैले भन्दाखेरि अमेरिकनहरू, कोरियनहरू थुप्रै आएका छन्। अब यहाँनिर बाइबलले के भन्छ भने विदेशीलाई पनि तिम्रो छानामुनि रहनेलाई कसैलाई पनि हेला घृणा नगर भनेर नेपाली क्रिस्चियनहरू चुपै लागे। तर यो आएको मध्ये सबै नै गलत बाटोमा लागेकाहरू त छैनन्, तर केही यस्तो समूह छ जसले कसैले चङ्गाइको नाउँमा, कसैले पैसाको नाउँमा, कसैले गरिबहरूलाई खाना खानिदिएको नाउँमा गलत प्रचार गरेर आफै यसो भन्दैछन्। यी मानिसहरू क्षणिकका लागि हुन्, टिक्दैनन्, रहँदैनन्। जसरी एकनाथ ढकालले पनि नेतृत्व गरेको एउटा झुटा शिक्षाले गरेका टिम आउँदाखेरि राष्ट्रै छताछुल्ला गर्दै केपीजी, माधवजी यिनलाईसम्म पनि झनै राज्यलेसम्म बहिष्कार गरेन। हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घले त्यो मागेको क्रिसमस छुट्टी त्यही अघिल्लो बेलुका पटक्कै छुट्टी पनि पाइन्थ्यो, यिनीहरूको तहल्काले गर्दा त्यो छुट्टी पनि यसपालि गोली मार्नु पर्यो, चित्त बुझाउनु पर्यो। त्यस कारणले गर्दा यस्ता टिमलाई यो सरकार, यो पुलिस प्रशासन, विभिन्न विशिष्ट व्यक्तिहरू, विशेषज्ञहरू बसेर यिनीहरूलाई हटाउनुहुन्थ्यो। तर के हुन्छ भने कसैले एउटा केटी माग्न आयो भने अठोट गरेर लाने, मगनी गर्नेले चाहिँ समय पुगेर लान्छ, त्यो बुटो ढुक्नेले चाहिँ फुत्तै उडाए चाहिँ यिनीहरूले चाहिँ लुकीचोरी प्रचार गर्छन्। अब हामी चाहिँ बोलाएको ठाउँमा खुलेर बोल्दैनन्। अस्ति तपाईँको चाहिँ रानी पोखरीमा कुरोमा कुरो गर्दा त्यहाँ डिआई साहबले नेपालका प्रत्येक पास्टरलाई बोलाउनु भयो भन्ने खबर आएर म पनि पुगेँ। अनि एनसिएसका महासचिव हाम्रा दाजुले पनि त्यहाँ बोल्ने के अरे महासचिव बनाएको छ, सरी अध्यक्षले बोल्नुभयो बडामा श्रेष्ठले, अनि विभिन्न वक्ताहरूले बोल्नुभयो।
मैले पनि केही दुई शब्द बोल्ने मौका पाएँ र यहाँनिर म के भन्न चाहन्छु भन्दाखेरि के भन्न चाहन्छु भने
एकछिन अफ जसरी सियोनको चर्चको एउटा धरानको घटना, त्यो त एउटा एक्जाम्पल, एउटा घटना मात्र हो त्यो। त्यस्ता घटना त त्यो चर्चमा, ती सम्प्रदायमा त विभिन्न घटनाहरू छन् होला नि, जसले चाहिँ शोषित शोषण गरिरहेका छन्, जग्गा पैसा साथसाथै त्यसमा चाहिँ विभिन्न नराम्रा कामहरू पनि भइरहेका होलान्। यस विषयमा तपाईँको अध्ययनले तपाईँको विश्लेषण के छ?
यसमा म के भन्छु भने त्रिएक परमेश्वरमा रहिरहेका क्रिस्चियनहरूलाई उनीहरूले त्यहाँ गएपछि कारणवश उनीहरू त सोझा हुन्छन्, सिधा हुन्छन् हाम्रा क्रिस्चियनहरू, त्रिएक मान्नेहरू। अनि क्रिस्चियनै होलान्, टिकाला हुँदैनन्, राम्रै देखिन्छन्, ओहो असल मान्छे होलान् भनेर उनीहरू मिल्छन्। र त्यो चर्चभित्र नपुर्याउन्जेल उनीहरूले जयमसीह गरेर नाटक पनि गर्दो रहेछन्, सुन्नमा आएको कुरा। अनि लैसकेपछि अलिक दिन घोटाउने, अनि अब त यहाँ बप्तिस्मा लिनुपर्छ भनेपछि बप्तिस्मा त लिएको त म त बप्तिस्मा लिएको ग्रहण गरेको मान्छे हो भन्दा त्यसरी नै हुन्छ, यहाँ लिनुपर्छ भने टोयलेट लगेर पानी हालिदिने, नमान्नेहरूलाई कुट्ने, झुन्ड्याउने, करेन्ट लाउने, अनि कति गरिब दुखीलाई गएर अलिअलि चामल किनिदिने, बच्चाको फिस तिर्दिने, हल्का कपी किनिदिने सरकारी स्कुलतिर। अनि अलि पछि ओहो तपाईँहरूकोमा त बप्तिस्मा डबल लिन लाउनुभयो, हामी त आएनौँ, हाम्रै चर्च गयौँ, गलत रहेछ बाइबलभन्दा बाहिर, बप्तिस्मा त जीवनमा एकचोटि हो, पास्टरले भन्दा बुझ्यौँ भनेपछि उनीहरूलाई दाम्लो लाएर घिसाएर पनि त्यहाँ तपाईँको यहाँ शिव स्टारकै कुरा गर्नुपर्दा पास्टर फिलिप ढकाल बाहिर भएको बेला पास्टर दिछान जो भाइ चाहिँ पास्टर हुनुहुन्छ अहिले, उहाँको चर्चका कतिजना दिदीबहिनीहरूले हुँदैन यो गलत शिक्षा, हाम्रै चर्च जान्छौँ भन्दा घरै गएर दाम्लो लाएर पशुलाई चाहिँ घिसाएर त्यो मकालुनेरी तिनीहरू सिसाको अब कोरियाबाट पैसा आएर उनीहरू त ठुल्ठुलो सिसाको बिल्डिङमा मान्छे नै मारेर भित्र लुकाए नि नदेख्ने गरी बस्ने रहेछन्। त्यो 3 दिनसम्म तिनीहरूलाई कुटेर पिटेर करेन्ट लाएर ती दुई तिनवटा म नाम त थाहा पाउँदिनँ ती लेडिजहरूलाई अनि यातना दिएर त्यो अनि सहायक पास्टरले थापा लिन गएको दीक्षालाई सम्म पनि पिटियो भन्ने कुरा मैले सुनेको छु। आज योभन्दा 6-7 वर्ष अथवा 5 वर्ष अगाडि कुरा हो।
भनेपछि त गैर कानुनी पनि हो, किनकि कसैलाई कुट्न पाइँदैन, कसैलाई पिट्न पाइँदैन, स्वतन्त्र छ, यो संविधानले स्वतन्त्र गरेछ।
स्वतन्त्र छ, पाइँदैन।
यस्तोमा चाहिँ यहाँ त विभिन्न मानव अधिकार मानिसहरू पनि छन्, एउटा संस्थाहरू पनि छन्, ती व्यक्तिहरूलाई तपाईँले खबर गर्नु भएन? यो त किनकि यो त सियोन चर्चको त ज्यादती हो।
होइन, खबर पनि गऱ्यौँ तपाईँको, मैले अस्ति पनि निवेदन गरेँ डिआइजी साहबलाई। उहाँले के भन्नुभयो भने उहाँले जान्न चाहिँ क्रिस्चियन स्कुलमा पढ्नु भएको छ सेन्ट जेभियर्समा, उहाँले प्रोटेस्टेन्ट, रोमन क्याथोलिक, एङ्ग्लिकन, यी सबै यो क्रिस्चियनको मेथोडिस्ट सबै भन्नुभयो उहाँले। म त पास्टरै बोले जस्तो छक्क परेँ। अनि उहाँलाई अन्तिममा मैले निवेदन के गरेँ भने उहाँले भन्नुभयो ती गलत गर्नेहरू यस्तो यस्तो घटना घटाए इटरीमा पनि, तपाईँहरू चाहिँ रामेछापमा एउटा स्कुलभित्र बसेर भेटघाट गरेको मान्छेलाई पनि पक्रिनुहुन्छ, एउटा बाइबल बोकेर चाहिँ एउटा क्रिस्चियन पास्टरले, एउटा धर्मगुरुले संविधानमा लेखेको कुरा अभ्यास गर्न पाउने, अवलम्बन गर्न पाउने अधिकार छ, त्यसलाई एउटा बाइबलमा भएको कुरालाई आफ्नो जीवनमा पारित गर्नलाई बोकेर हिँडेको पुस्तक भेटेकै भरमा अपराधी बनाएर थुनाइन्छ। त्यो पनि एउटा पौडेलको छोरो बाहुनको बच्चोलाई भने अरू यहाँ त जनजाति छन्, दलित छन्, जो कोहीले प्रभुलाई पाउने स्वतन्त्रता छ। किनकि फिलिपीको पुस्तक अनुसारमा पृथ्वी पृथ्वीमाथि पृथ्वीमुनि भएको हरेक प्राणीले उहाँको नाममा घुँडा टेक्नुपर्छ, उहाँलाई पाउने स्वतन्त्रता छ भनेको छ भने त्यस्तो भयो। अनि के हो त तपाईँहरू यो घटना चाहिँ गलत गरिन्छ, तर जसले दिनरात गरेर ढोका हानिन्छ, अरूलाई डिस्टर्ब गरिन्छ, अरूको गर्भपतन गराइन्छ, अरूलाई करेन्ट लाइन्छ, अरूलाई कुटिन्छ, अरूलाई आदि नेपालै किन्न खोज्छन्, बिगार्छन्, त्यस्तालाई तपाईँहरू किन गर्नुहुन्न डिआई साहब? यदि तपाईँहरूलाई प्रहरीलाई सहयोग गर्नुपर्छ भने हामी त्रिएक मान्ने क्रिस्चियनहरू 12,000 भन्दा मण्डलीहरू तपाईँको साथमा छौँ। हामी तपाईँहरूको ज्यादतीले गर्दा अब पुलिस देख्दा नि क्रिस्चियनहरू चर्च आउन छोडे। तपाईँहरूले गर्न खोजेको के? तपाईँ देशको अङ्गरक्षक सुरक्षाकर्मी हो कि तपाईँ चाहिँ के हो भन्दाखेरि उहाँले ती तपाईँहरूले भनिहाल्नुभयो त्यो आङसाङ होङमा लाग्ने सियोनवालाहरू पनि नेपालकै सिटिजन हुन्, नागरिक हुन्, तिनीहरूले त्यस्तै बाइबल बोक्छन्, कारवाही गर्ने माथिल्लो निकाय छ। हामी त एउटा सरकारले क्रिस्चियनहरू बोलाएर सोधपुछ गरेर के छ स्थिति, के हो यो, कसो हो भनेको कारण मात्रै हामी सानो एउटा भेटघाट गरेका हौँ। दोस्रो भेटमा चाहिँ हामी यी कुरालाई अघि सार्छौँ र उहाँहरूलाई कारवाही गर्दा चिनाउनु पर्यो भने को पिता पुत्र पवित्र आत्मा मान्ने, को चाहिँ मान्छेलाई येशू बनाएर मान्ने, यो छर्लङ्ग तपाईँहरूले छुट्याइदिनु भयो भने हामीलाई सजिलो हुन्छ नेपालको सुरक्षा गर्न भनेर उहाँहरूले भन्नुभएको छ। किन भन्दाखेरि उहाँहरू पनि एक प्रकारको अन्यलमा हुनुहुन्छ अनि उहाँहरूले चाहिँ प्रहरीले नै सबै काम गर्न सक्दैन। जो पास र अगुवाहरू छन् तिनीहरू चाहिँ आर्मीबाट रिटायर भएका, प्रहरीबाट रिटायर भएका अनि छन् र तिनीहरूलाई चाहिँ अलिकति यो प्रकारले चाहिँ हाम्रो चर्चलाई चाहिँ पुलिस आयो भने नडराउनु, साथ दिन आएको पुलिस, तपाईँहरूको पुलिस शत्रु होइन, पुलिस तपाईँको मित्र हो, प्रहरी मेरो साथी भन्ने कार्यक्रम छ। त्यो गरेर सबैलाई यो भ्रम हटाउँला। र हाम्रा पुलिस डिपार्टमेन्ट नि धेरै ठाउँमा इन्चार्जहरू छन्, तर सबैलाई चर्चको विषयमा थाहा छैन। म आफै चाहिँ क्रिस्चियन स्कुलमा पढेको कारण म चर्च के हो भन्दा असल कुरा हो, बाइबलले के सिकाउँछ भन्दा असल कुरा सिकाउँछ, मैले जाने तर सबले जानेको छैन भनेर रानी पोखरीका डिआइजी साहबले पनि भन्नुहुँदाखेरि हामीले यो इटरीको घटना भनौँ अथवा अभिषेक कार्की र उहाँको श्रीमती चौधरीको जीवनको त्यो पीडा एउटा दर्दनाक आगो। तर हिन्दू मित्रहरूलाई म यो बेला यो घडी म मिडिया मार्फत एउटा यो अवगत गराउन चाहन्छु, एउटा इसाई जगतकै एउटा बाइबलको एउटा विश्लेषकको हैसियतले म के भन्छु भन्दाखेरि तपाईँहरू हिन्दू मित्रहरू भ्रममा नपर्नुहोस्। आजसम्म हामीले तपाईँहरूलाई कहिले तकड भकड गरेका छैनौँ। बरु एउटा क्रिसमसमा बोलाउने, सम्मान गर्ने, प्रभुको जन्मदिन बोलाएर रमाउने, मोटरसाइकल र्याली गर्ने, शुभकामना आदान प्रदान गर्ने, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सरकार प्रमुख जो हुन्छ बोलाएर लिएर उहाँहरूलाई पनि इज्जत गर्ने, हामीलाई पनि साथीहरूले कार्यक्रममा बोलाउने, हाम्रो भाइचारा राम्रो छ एकदम। तर हो यो इटारीको घटनाले चाहिँ के इसाईहरू साँच्चै यस्तै हुन् त, छन् त भनेर मेरा प्यारा हिन्दू, मुस्लिम अरू पनि छन्, जैन धर्म, कृष्ण प्रणामी, विभिन्न मित्रहरू, ओम शान्ति, विभिन्न अलाहरू पनि त्रसित हुनुहुन्छ होला। म मिडिया मार्फत तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु कि त्रिएक परमेश्वर मान्ने प्रभुको अनुयायीहरू यति असल छन् कि बाइबलले यति मात्रै भन्छ मित्र, सर्पभन्दा चलाक र ढुकुरभन्दा सुधो छन्। न उनीहरू कसैको ढोका हान्छन्, न कसैको जीवनमाथि उनीहरू त्यसरी आक्रमित हुन्छन्, न कसैलाई करेन्ट लाउँछन्। ती सबै त्यो आङसाङ होङ जसले कोरियामा ऊ मर्यो, ऊ पछि चाहिँ उसकी श्रीमती माता परमेश्वर भएर जन्मी, त्यसका टिमले त्यही भन्छन् रे, जन्मिन बाउ पनि जान्छ, के अरे आमा पनि जान्छ, बाउले हुन्छ भन्दा येशू ख्रीष्टले कहीँ पनि विवाह गरेको प्रमाण छैन। त्यति मात्रै होइन, येशू ख्रीष्टका चेला बोलाइएका प्रेरित पावलले सम्म पनि विवाह गरेनन् र येशू ख्रीष्टको कुनै पत्नी थिएन। उहाँहरूले चाहिँ उहाँहरूको दोस्रो येशू अथवा कोरियाको आङसाङ होङलाई येशू बनाएर अनि येशूकी स्वास्नीलाई चाहिँ माता परमेश्वर, पिता परमेश्वर होइन, त्यो प्रकारले चलेका छन्। उहाँहरू भ्रममा हुनुहुन्छ। त्यो काममा हाम्रा हिन्दू लगायत अरू नेपाली मित्रहरूलाई पनि र इसाईहरूलाई पनि म भन्छु, र इसाईले त कति बुझेका छन्, है गैर इसाईहरूलाई भन्छु, क्रिस्चियनहरू असल क्रिस्चियनले साँच्चै प्रभुलाई पाएकाहरूले यस्तो काम गर्दैनन्। तपाईँहरू भ्रममा नपर्नुहोस्, नडराउनुहोस्। र चर्चलाई पनि भन्छु म, प्रहरी आउँछ भने, सोधपुछ गर्नुहुन्छ भने, प्रहरीका साथीहरू, भेनमा आउने सिपाहीहरू आउँछन् भने केवल हाम्रै सुरक्षाको लागि, एउटा सोधपुछको लागि आएका हुन्। किनकि एउटा बोरामा आलु एक गेडा कुह्यो भने सबै कुहिँदैन। त्यो एउटा एसएसपी बेलबहादुरले यता डिएसपी हुँदा पनि जबरजस्ती गर्ने, नाम कमाउन, बिल्ला कमाउन, उता एसपी भएर जाँदा पनि जे पनि गर्ने, त्यस्तो प्रकारको भ्रम भएका सबै हुँदैनन्। सधैँ 12 बज्दैन घडीमा, एकछिनपछि समय बदलिन्छ, एक बज्छ। ती प्रहरी साथीहरूले पनि हाम्रा कुरा सुनेका छन्, बुझेका छन् र चर्च चर्चमा गएर उनीहरू हामी सुरक्षा दिन्छौँ। हिन्दू अतिवादी केही व्यक्तिहरूले पनि चर्चलाई यसो गर्लान् त्यसो गर्लान् सताउलान् भनेर नै उहाँहरूले हाम्रै माया प्रेमले नै यो कार्यक्रम राखेको भन्ने कुरा पनि मैले सुने।
यस्ता झुटा शिक्षाहरूलाई अब नियन्त्रण गर्नलाई वा जो चाहिँ झुटा शिक्षाले साँचो शिक्षाका व्यक्तिहरूलाई बदनाम गरिरहेको अवस्थामा
त्यो त त्यही हो, घर साङ्लोलाई वन साङ्लोले पिरो भने चाहिँ घटना यही भइरहेछ।
अब यिनीहरूलाई वा यस्ता क्रियाकलापलाई कसरी नियन्त्रण गर्न सकेला?
यो यसरी सकिन्छ। मैले त धेरै दाजुहरूलाई सल्लाह पनि गरेको, तर उहाँहरूले बाइबलमा कसैलाई न्याय गर्ने अधिकार छैन, आफ्नो थैलोको मुख राम्रो बान्ने, साथीलाई चोर नलाउने, अब यस्तै हो भनेर भन्ने कतिजना बुद्धिजीवीहरू, म अहिले नाम लिएर त भ्याउँदिनँ, तर म अब एकपटक एउटा महासङ्घमा कुरा राख्छु, एनसिएफमा कुरा राख्छु, एनसिएसका बडमास लगायत अरू मित्रलाई पनि कुरा राख्छु र यिनीहरूले यस्तो ज्यादती गरेर यिनीहरूले गरेको गल्तीमा अरू सत्य बाटोमा हिँडेकाहरूले धोका पाए कि यसको लागि सरकारसँग समन्वय गरेर हामी केही गर्न सक्छौँ भनेर म केही बुद्धिजीवीहरूलाई भेला गरेर यो कुरा राख्न सक्छु। मेरो पनि विचार त्यही छ।
अन्त्यमा तपाईँलाई हेरिरहेका दर्शकलाई के भन्नुहुन्छ?
दर्शक मित्रहरूलाई के भन्छु, यो हाम्रो टिभी च्यानल हेरिरहने भएका मित्रहरूलाई भने तपाईँलाई येशू ख्रिस्टले प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 भन्छ उहाँले संसारलाई नै प्रेम गर्नुहुन्छ र त्यसकै लागि उहाँले आफैलाई आहुति गर्नुभयो, अर्पण गर्नुभयो, आफूलाई सिद्धाइदिनुभयो र उहाँलाई मृत्युले पनि जितेन, उहाँ बौरी उठ्नुभयो र उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। यी येशूलाई हेर्नुहोस्, गलत मानिसहरूलाई गलत शिक्षालाई हेरेर तपाईँहरू चर्च आउन लागिरहेका, औषधि उपचार गर्दा थाकेका, सबै कुरोबाट थकित भएकाहरूलाई त्यो कुराले यसुमा जाँदा अलि शान्ति हुन्थ्यो, त्यो पनि होइन क्यारे भन्ने भ्रममा नपर्नुहोस्। प्रभु यीशु बाटो, सत्य र जीवन हुनुहुन्छ। मलाई जस्तै तपाईँहरूलाई पनि येशूले प्रेम गर्नुहुन्छ, जीवन दिनुहुन्छ। येशूमा आउनुहोस्, मुक्ति पाउनुहोस्, शान्ति पाउनुहोस्। यो देशमा लोकतन्त्र आइरहेछ, लोकतन्त्र सँगसँगै झुनिएर झुकिएर लुटतन्त्र पनि आइरहेछ। लुटतन्त्रको अन्त्य गरौँ, निर्मला पन्त जस्ता छोरीहरूको आवाजलाई बाहिर निकालौँ र यो देशको सरकारलाई घचघचाउँ, सम्झाउँ। एक हातले ताली बज्दैन, सरकारले मात्र केही गर्दैन। हामी सबै जनता मिलेर कर तिरौँ, राष्ट्रलाई समृद्धि गराउँ, उन्नति गराउँ, राष्ट्रमा शान्ति फैलाउँ र सिङ्गो मुलुकमा येशू ख्रिस्टको शान्ति आओस्, सबैलाई सद्बुद्धि आओस्, सबैलाई ज्ञान आओस्, सबैले गलत काम गर्न छोडुन्, पाप गर्न छोडुन्, लोभ गर्न छोडुन्, व्यभिचार गर्न छोडुन्, गुन्डागिर्दी भाउवृद्धि हटोस्। सरकारलाई पनि परमेश्वरले त्यहाँ राख्नुभएको छ, ज्ञान बुद्धि दिनुभएको होस् र जनतालाई इसाई हुन्, कसाई हुन्, जुनसुकै हुन्, एउटै आँखाले हेर्दिएको। र इसाईलाई म फेरि अन्तमा भन्छु, सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, इसाईलाई कहिले पनि दोस्रो दर्जाको नागरिकमा नहेरियोस्। ती गलत काम कतिवटाले गर्दा त्यो इसाईलाई नगाबियोस्। पार्टीमै पनि सरकारमै पनि व्यक्ति एउटा गलत हुन सक्छ, संस्था गलत हुन सक्दैन। राज्यले अब सबैलाई एउटै आँखाले हेर्दिएको, वास्ता गरिदिएको, प्रेम गरिदिएको, किनकि इसाईको भोट, हिन्दूको भोट, मुस्लिमको भोट भनेर लेखेको हुन्न मतदानमा, सबैको भोट पाएर राज्यमा छन्। उनीहरूले राज्यलाई एउटै आँखाले हेर्नुपर्छ, प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ, किनकि येशूले सिङ्गो मुलुकलाई नै प्रेम गर्नुहुन्छ।
धन्यवाद छ धेरै।
धन्यवाद तपाईँलाई नि यो समयको लागि।